छ है, म बाहिर निक्लिसकेँ। टिका लगाइसकेको छ। टिका पहिला टिका लाउने चक्करमा त्यत्रो हराइपठाएको छ नि। सबै पानी चढाउ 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 उँभो माथि माथि। टिका त बाङ्गो छ त मेरो, त्यस्तो छ त नि यस्तो। हेलो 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 फ्याफुल्ला सेवा सबैजनामा म नयाँ दिनसँगै नयाँ भ्लग लिएर आइसकेको छु। अनि सबैभन्दा अगाडि आज हरितालिको तिजसँगै आज विश्वकर्मा पूजा नि सँगै परेको छ। अनि सबैभन्दा अगाडि देश तथा विदेशमा छरिएर बस्ने सम्पूर्ण नेपाली नारीहरूलाई ह्याप्पी तिज, दिदीबहिनीहरूलाई। म सन्चो पनि छैन, एक त हिजोबाट ज्वरो आएर जिउ कटकट खाएर के ज्वरो आउला जस्तो भएर। अनि आज चाहिँ विश्वकर्मा पूजा, गाडी त पूजा गर्नुपर्छ भन्ने तरिकाले गएँ, लाइन पनि थिएन, छिट्टै पनि भयो, गरेँ नि आएँ पनि। अनि त्यही हो, अब हुन्छ नि, अब ए बिहे गरेपछि व्रत नबस्ने बुढाको नाममा यताउति। आज म मन्दिर पनि जान्न, म सन्चो छैन, त्यही भएर मन्दिर जान्न, म ड्याङडुङ सुतिहाल्छु। मेरो बुढो चाहिँ अनि हिन्दू। अब के लाग्छ भने नि मलाई चाहिँ, यदि बुढीहरूले दिनभरि पानी नखाइकन भोकै व्रत बसेर यदि बुढाको आयु बढ्ने भएदेखि बिहे गरेको 2-3 वर्षमा किन मान्छे विधवा भएर बस्नु पर्थ्यो होइन? किन बस्नु पर्थ्यो आखिरमा? त्यो एउटा हुन त अब त्यो एउटा आत्मविश्वास पनि हो होइन, विश्वास पनि हो एउटा भन्छ नि। अहिले त तर यो तिज पनि दिदीबहिनीहरूले अब कतिपय अब उहिले उहिले चाहिँ अब हुन्छ एउटा उयो थियो होला, तर अहिले चाहिँ विकृति भइगएको छ कि छापछापी। ए यत्तिकै डिस्कोमा हिँड्यो गयो खायो, अनि के भन्छ 364 दिनमा चाहिँ डिस्को गयो, बार गयो, खायो, यत्तिकै हिँड्यो। अनि बुढाको वास्ता के छैन, बुढा कति दुःख गरिरहेछ, काम गरिरहेछ, बुढी चाहिँ इन्जोय गरेर हिँड्यो, बुढाको दुःख नबुझ। अनि बाँकी रह्यो त्यो एक दिनमा चाहिँ बुढाको लागि व्रत बसेर भक्त के अरे पति भक्त भएर के गर्नु, त्यसको कुनै मान्यता छ छैन नि त। त्यही ठ्याक्कै तिजकै व्रत भनेर चाहिँ म बसेको छैन, तर खानेकुरा चाहिँ म एकछिन फलफुल मात्रै खान्छु। त्यही हो, यस्तो भइरहेको छ भिडियो चाहिँ। अब के हो यो अघि बिहान जाँदाखेरि सन्चो पनि थिएन क्या, अनि भाइ आयो अनि गयौँ। अनि मैले इन्ट्रो भिडियो केही बनाइनँ, अनि वहीँ गएर थोरै भिडियो लिएँ। अनि त्यसपछि अहिले इन्ट्रो भिडियो बनाइरहेको छु, सो हेर्दै गर्नुहोला। तर हान्दैन होला आज पूजा गरेर हिँडेको। इटरी 15 किलोमिटर छ यहाँबाट। लु जा त लाइन। ए यतै राख्नुपर्ने रहेछ ल, यहीँ राखिदियो पार्किङमा हानिदियो। झरे ल। म चाहिँ पहिलोचोटि हो कि त्यही भएर I'm confuse, so म लास्टै कन्फ्युज छु। कति हो यो?
300
कति हो यो?
250।
250। नरिवल लाने पर्ने?
नरिवल नलानु हुने भने सिम्पल पनि हुन्छ, निकालेर चाहिँ तपाईँलाई 150मा
सिम्पलै लैजाउँ है, नरिवल लानु र सिम्पलै गरौँ है।
निकाल्ने
अनि यो के खासमा कि म चाहिँ पहिलोचोटि हो कि यो के गर्छ यो भित्र?
निकाल्दै हजुर। बरु तपाईँले यो रिबनहरू नलाउँदा हुन्छ नि, नरिवलले त गाडी चाहिँ खुवाउनु पऱ्यो होला नि त।
ल यो दुइटै दिनु न त। जाउँ उहाँ तल रहेछ नि त हौ। मेरो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर मलाई अलिक थाहा भएन कि म आएको छुइनँ नि त। दिपेनले घरमै गर्थ्यो पहिला रहेछ लाइनमा, मैले थाहा पाइसकेँ। ला लाइन यही हो लाइन,
र उहाँले पनि मन्दिर विकासको निम्ति रु 505 रुपियाँ सहयोग गर्नुभएकोमा कुमार लगायत
यही हो।
यस वर्षभरि आँट्नु भएको र ताक्नु भएको सबै सबै मनोकामनाहरू पुरा हुन् भन्ने हामी कामना गर्न चाहन्छौँ। मैले नाम वाचन गर्ने।
पोलो हात बिस्तारै गर न, बिस्तारै एक साइडबाट।
कि आजको यस पावन समयमा यहाँले जे जति सहयोग गर्नुभएको छ
भयो भयो भयो, आऊ यता।
हजारौँ गुणा हाम्रा भण्डारहरू, हाम्रा लक्ष्मीका
घुमाउँदै आऊ, घुमाउँदै हिँड आऊ त।
उन्नति प्रगति होस् भन्ने हामी बाबा विश्वकर्मा समक्ष शक्ति माग्न चाहन्छौँ।
फाइनली होइन पूजा नि गरिसकियो। म आत्तिँदैछ, यस्तो छ है। म बाहिर निक्लिसकेँ अनि मैले चाहिँ हिँड्दैछु। अब म यसै यता हेर्नु न, यसरी भिक्षुहरू बस। ला मैले त लिइनँ नि त। म चाहिँ होइन यहाँ हामी चाहिँ भित्र
त्यो सेवालाई पनि यहाँले यहाँसम्म ल्याएर चढाउन सक्नुहुनेछ। त्यति मात्रै नभएर
लगाइसकेको होइन, लगाइसकेको टिका माथि पनि छ कति। अनि लाइने
सवारी साधनको नाममा पनि यहाँले
होइन। ए अब जुत्ता झन्डै बिर्सेको हौ,
गर्ने भनेर जमर्को गर्नु भएको छ भने
कहिले पक्रिदिन्छु। सकियो। अब चाहिँ टिका लगाइसकेको छ। टिका पहिला टिका लाउने चक्करमा त्यत्रो हराइपठाएको छ अनि म लाउँदिनँ क्या यस्तोहरूबाट, बाबाहरूबाट टिका लाउँदिनँ क्या। पोहोर मेरो अस्ति वैशाखमा सामान हराएपछि अहिले कहाँ अन्तरु मन्तरु गरेर सबै उडाइदियो छैन अलिअलि भएको नि। कहाँ धुप किन्नु हौ, धुप त किन्नुपर्छ। यता उभो रहेछ नि निक्लिने ठाउँ बाटो त। ए पस्ने पनि रहेछ नि। हँ ए हो, कहाँनिर पो लिएको थियो अनि त्यहाँ धुप किन्नु पऱ्यो नि फेरि है। यहाँबाट हो, उहाँ छ, उहाँ गाडी पनि बिर्स्यो कि क्या हो, उहाँ छ गाडी त। बहिनी हाम्रो त धुपभित्र चढाइहाल्यौँ, यहाँ बाल्नु फेरि दिनुहुन्छ एउटा। कति हो कति, एकछिनमा आउँछु ल, उहीँ छु अगाडि। ल गर,
यही गाडी हो, दिनु पूजा गर्नु,
अँ आफै गर्छ
पूजा गर्नुपर्छ, टिका लाउनुपर्छ, सबैलाई गर्नुपर्छ।
हो,
ल म त दसैँ आयो, जुत्ता अहिले नलाउनु भयो, सामने आउनु गाडी
जो गरिदिनुहुन्छ त्यो त। पर्स है, पर्स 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 हौ पर्स यहाँ छ धुप्पी। पर्स ल्याउ न, पर्स चाहिँ टिपा
यो बाल्नु बहिनी।
बाला त ल थोरै खोला उयो घुमाउ ल। कता आयो नि घुमा तिनचोटि सुई सुई
गाडी गाडी
अगाडि राख त्यहाँ उहाँ त्यो राख्ने नि केही छैन हौ। भइहाल्यो। यो फुटाएर फुटाएर चोखा उयसलाई
पढ्नु
फोरेर चाहिँ ढ्याप्पै पानी चढाउ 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 उँभो माथि माथि
आलु बहिनी।
न भिडियो त्यो नि बाँधिदिनु न दाइ। ए त्यहीँ बाँधिदिनु त्यो
हजुर बहिनी त्यो बन्यो।
अलिक मिलाएर बाँध्नु पर्थ्यो। यस्तोतिर नि बाँध्ने हुन्छ होइन र? ए छैन,
के नाम भयो हजुरको? हजुर के नाम?
मेरो रोशन।
दिनु बहिनी देब्रे हात। ओम बहिनी के नाम भयो? ओम सदा भवानी सदा।
राख त्यो प्रसाद हो,
राख्नुपर्छ प्रसाद त्यहाँ बाँटेर खानुपर्छ सबै।
प्रसाद हो त्यो घर लाने। चेन चाहिँ छैन, चेनै छैन।
बाबाको नाम बाबा।
दिनु त लायो फाइनली। ल ल अब चाहिँ हामी जान्छौँ होइन। हामीले चाहिँ यति छिटो आज पूजा गरिसकेका छौँ। पालो नि भयो, लाइन पनि थोरै मात्रै थियो, अनि त्यही भएर फास्ट भयो है। अनि एकैछिनमा सो त्यो आज सबैभन्दा अगाडि आज नारीहरूको महान चाड हरितालिका तिजको सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने नेपाली नारीहरूलाई ह्याप्पी तिज। अनि मैले पनि आज तिजमा चाहिँ नगए पनि थोरै साथै गयो यार हानिदियो भनेर थोरै उयो चाहिँ लगाइरहेको छु। पैसा त्यहाँ दिनु आँटेको बहिनी आत्तिसक्यो, यहाँ पैसा दिएन न धुपको। अब चाहिँ हामी जान्छौँ। अब टिका नि कस्तो बाङ्गो लगाइदिनु भएछ हौ। टिका त बाङ्गो छ त मेरो, यस्तो छ त नि, यस्तो बाङ्गो न बाङ्गो छ त हौ टिका। अनि टिकै बाङ्गो छ। अब हामी फर्किन्छौँ है एकैछिन। आज एक घन्टामै हाम्रो चाहिँ पूजा नि सकिगयो। अनि लाइन पनि त्यति धेरै रहेन रहेछ, त्यही भएर।
नानी यस्तो बाइकको लागि म 100 रुपियाँ।
के हो के हो?
हो।
ओम मणि पद्मी लेखेको यो नखुलिनेवाला हो नि त होइन?
हजुर।
नखुलिनेवाला हो होइन? यो चाहिँ खुलिनेवाला परेछ क्या त हामीले लगाएको।
कुन?
यही त होला खुइलिने त हौ। हो यो त खुइलिन्छ।
ओ घामले त खुइलिहाल्छ नि, घाममा राख्दा राख्दा तपाईँलाई एक वर्षमा लगाएको लुगा त तपाईँलाई कति महँगो हालेर किन्दा त खुइलिन्छ।
अर्को नि हुन्छ नि यो चिप्लोवाला नि हुन्छ नि, चिप्लोवाला,
यस्तै आउँछ यो त।
चिप्लोवाला राम्रो हो कि यो
चिप्लो त अब उहीँमा उसमै
बहिनी के 100 रुपियाँ पाउ? कति दिनु?
एक पावा
एक पाउ हालिदिनु त। एक पाउ। एउटा प्लास्टिक दिएर यो यहाँ यताको ल। ओ बाँकी
कसरी हो?
150 रुपियाँ पाउ। खोइ यता दे. ए भाइ ल्याउ त। दिदी 80 रुपियाँ पाउ। 10 टका 10 टका आयो देखाउनु। दामी छ दिदी। ए दामी छ, मक्ख परेर लखाउनु।
ए हो र,
हजुर। ए दामी छ दिदी। जहाँ घुम्यो तपाईँ घुम्यो।
खोइ मेरो खोइ। अनि यो
ए झोला अलिकति
कस्तो अल्छी लाग्यो हौ। अनि त्यही हो, अब हामी हिँड्यौँ। ए ल ल ल ल,
भयो होइन त जानुहुन्छ।
हाम्रो भाइरल धमला म्याडम त उहाँ हुनुहुँदो रहेछ नि त। अब यति आम्मामा भगवान् my God है, यति छ नि, यति प्रसादमै 300 रुपियाँ। आम्मामा गाह्रो छ हौ प्रसाद किन्नु नि, 300 रुपियाँ।
कति हो?
ला यो त तेरो छिर्न दिन्छ अब लुनाले मलाई उता उता। अनि अब चाहिँ सम्झना ए यसले त मलाई वाक्कै लाउँछ। अनि अब जहाँ जाँदै सब फेरि पनि ए उता ए घुन्टी घुन्टी नि सबै फोहोर लुगा पारिदिन्छ। त्यही हो, अब घर आइसक्यो। अब जहाँ जाँदै तपाईँहरूलाई फेरि पनि जहाँ जाँदै सम्पूर्णलाई ह्याप्पी तिज, ह्याप्पी तिज। आज देख्नु पाइने हो मन्दिरमा आज सबै छमछमी छमछमी नाच्दै होला। म चाहिँ ओछ्यानतिर नाच्ने। सो बाई बाई, अर्को भ्लगमा म आउनेछु। सो अर्को भ्लगमा भेटौँला।